घाटु यो शब्दले गुरुङ जातिको अति महत्त्वपूर्ण संस्कृतिको प्रतिनिधित्व गर्छ। नेपालको पश्चिमाञ्चलका गुरुङ जातिको आफ्नै मौलिक तथा पौराणिक संस्कृतिको धरोहर यस घाटु नृत्य दुई प्रकारको हुन्छ, सती घाटु र बाह्रमासे घाटु। सती घाटु राजा परशुराम र रानी अम्बावतीको जीवनगाथामा आधारित नृत्य हो। यो नृत्य वसन्त पञ्चमीदेखि वैशाख पूर्णिमासम्म मात्र नाचिन्छ। साथै कुमारी केटीहरूले मात्र नाच्नुहुन्छ भन्ने किंवदन्ती पाइन्छ। त्यसैले सती घाटुलाई परिमार्जित गरी सबैले कुनै पनि बेला कुनै पनि समय नाच्नुहुने गरी बनाइएको घाटु नै बाह्रमासे घाटु हो कि भन्ने कसै कसैको भनाइ छ। यो नृत्य गोर्खा र लमजुङका गाउँबेसीहरूमा घन्केको हामी पाउँछौँ।